म यति बेला गजेन्द्रनारायण सिंह अस्पतालको यो ल्याब कोठामा छु, जहाँ पीसीआर मसिन जडानको प्रक्रिया सुरु भएको छ। सङ्घीय सरकारले प्रदेश सरकार मार्फत सप्तरीको एकमात्र अस्पताल गजेन्द्रनारायण सिंह अस्पतालमा पीसीआर मसिन पठाएपछि हस्पिटलको व्यवस्थापन पक्षले द्रुत गतिमा पीसीआर मसिन जडानको कर्म सुरु गरेका छन्। यहाँ धमाधम यो पीसीआर मसिन व्यवस्थित गर्ने, ल्याब रुम बनाउने कार्यलाई अगाडि बढाएको छ अस्पताल प्रशासनले। र यो सँगसँगै सप्तरीमा गजेन्द्र सिंह अस्पतालले मात्र 102 जनाको स्वाब सङ्कलन गरेर पठाएको थियो धरान पीसीआर जाँचको लागि। गजेन्द्र सिंह अस्पतालमा पीसीआर मसिन प्रदेश सरकारले पठाइसकेपछि त्यसको व्यवस्थापन पक्ष कसरी अगाडि बढिरहेको छ, कहिलेसम्म पीसीआर मसिन जडान हुन्छ, यस सम्बन्धमा कुराकानी गर्न गइरहेको छु। हामीसँग कुराकानी गर्नका निमित्त हुनुहुन्छ गजेन्द्रनारायण सिंह अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर चुमनलाल दास।
यो हिजोबाट जडान सुरु भएको छ। अब यो आज भोलिसम्म सम्भवतः हेरिरहेको छु, भोलिसम्म जडान सम्पन्न हुन्छ। जडान भइसकेपछि हाम्रो टिम पनि आइसकेको छ। प्राविधिक टोली जुन छ यसको लागि काम गर्ने दुईवटा टोली छ। एउटा टोली भनेको मेसिन जडान गर्ने, त्यो भोलिसम्म सम्भवतः हुनसक्छ। अनि अर्को टोली भनेको यो काम गर्ने प्राविधिक टोली, माइक्रोबायोलोजिस्ट सहितको प्राविधिक टोली छ। अनि यो टोली पनि सँगै छन्। भनेपछि अब 2-3 दिनमा काम सुरु गर्ने जस्तो किसिमको अवस्था आइसकेको छ।
अहिले हामीसँग 4 जना बिरामीहरू हुनुहुन्छ, जसमध्ये 2 जनामा कुनै किसिमका लक्षण छैन र 2 जनामा साधारण रुगाखोकी, सिँगान जाने, टाउको दुख्ने जस्ता लक्षणहरू देखाए, ज्वरो छैन, चेस्ट पार्टहरू पनि क्लियर छ, क्लिनिकली फाइन नै भएको कारणले हामी त्यति चाहिँ टेन्सनमा छैनौँ, त्यति चिन्तित छैनौँ र दिनुपर्ने जुन औषधिहरू छ, सेवाहरू छ, उहाँहरूलाई एकदम सुविधा सम्पन्न रूपमा हामीले राखिरहेको छौँ।
र समग्र सप्तरी कुरा गर्नु हो भने दर्शकवृन्द, सप्तरीमा 4वटा कोरोना भाइरसका केस पोजिटिभ पाएका छन्, जो 4 जनालाई यही अस्पतालको आइसोलेसन वार्डमा राखिएको छ। हुन त यो अस्पतालभित्र आइसोलेसन वार्डको पनि समस्या छ। क्षमताभन्दा बढी बिरामी आयो भने त्यसलाई अन्यत्र ठाउँमा पठाउनु पर्ने आफ्नो बाध्यता छ। यद्यपि पीसीआर मसिन जडान भइसकेपछि एक किसिमको जुन त्रास छ सप्तरीवासीमा कोरोना भाइरसबाट को जुन त्रास छ, यो सँगसँगै पीसीआर मसिन जडान सँगसँगै स्वाब सङ्कलनको कर्म बढ्छन् र धेरै सङ्ख्यामा मानिसहरूको पीसीआर जब सुरुवात हुन्छ त्यसले एउटा राम्रो सन्देश दिन्छ। एबी न्युज खबरका लागि वैद्यनाथ यादव, राजविराज, सप्तरी।